कौशिला त मरिन् कर भनेर 3-4 फेर भने। म त्यहाँबाट क्याराले उ गरी त मारिस बालखालाई भनेर भन्दै म भित्र जाँदाखेरि छैन, परान्जो छैन।
त्यति बेला म अर्घाखाँची जिल्लाको भूमिकास्थान नगरपालिका 4मा छु। ठाउँमा निकै दुःखद घटना घट्न पुगेको छ। आफ्नै आमाले आफ्नै 4 वर्षीय छोरीको घाँटी रेटेर ह*त्या गरेकी छिन्। 31 वर्षीय विष्णु आचार्य पौडेलले आफ्नै 4 वर्षीय छोरीलाई बिहान करिब 7 बजेको समयमा ढोका लगाएको अवस्थामा खुर्पाले रेटेर ह*त्या गरेकी छिन्।
आज अब के भयो एक्कासी अब छडप्पै पारिछिन् यताबाट नानी क्याक्क अगाडिबाट नानी क्याक्क गर्न पनि पाइने, नानी त रुँदा सधैँ थाहा पाइन्थ्यो।
अगाडिबाट काटेको?
अब यहाँ ढोकालाई के त्यही दिदीलाई भनेर थाहा भयो, यस्तै ढोका खोलेर यस्तै हेर्दा त टप्पमै टप्प टिप्यो नानी, उहाँ लोहियो राख्यो।
अन्य दिनहरूमा छोरीलाई स्कुल लाने ल्याउनेदेखि लिएर हरेक क्रियाकलाप गर्ने विष्णुले आज आफ्नै छोरीको एउटा विवश तरिकाले ह*त्या गरेकी छिन्। दर्शक महानुभावहरू, बिचरा 4 वर्षको नानीको कुनै प्रकारको गल्ती त थिएन होला। सायद आज ती आमाले आफ्नै छोरीको घाँटी रेटी रेटी ह*त्या गरेको अवस्थामा एक्कासी आफै बिहान 7 बजे अन्य दिदीबहिनीहरूले काम गर्दै गरिरहेको बेलामा बाहिर आएर रक्ताम्य भएर बाहिर आएर उनले भनिन्, आमा कौशिला त मरिन् भनेर यसरी कुरा राख्न गइसकेपछि के भयो भनेर सबैजना दौडेर भित्र हेर्न आउँदै गर्दा काटेको अवस्थामा रगत रक्ताम्य भएको अवस्थामा सबैजनाले देख्छन्।
सबै परान गएको थियो, रगतै रगत थियो, थिएन, सास थिएन। सबै छामेर म बाहिर निक्लेँ कि मैले उचाल्न पनि सकिनँ। एक त बिमारी छु, त्यहाँबाट मैले उचाल्न सकिनँ। बाबुलाई बोलाउनु गएँ, त बाख्रा सार्न गएको थियो। त्यहाँदेखि नेचु नेचु यहाँ त यता नानीलाई त मारिछे भाउजूले भने। त्यहाँदेखि दुगुर्दै आऊ बाबु, देउरानी पनि दुगुर्दै आइन्। त्यहाँदेखि त्यही आमा छोराले छोपेर बाहिर निकालेका हुन्। त्यहाँबाट मलाई चक्कर आएर म पल्टेछु, मलाई थाहा भएन।
दर्शक महानुभावहरू, सबैजनाले देखिसकेपछि उपचारका लागि एम्बुलेन्समा लाने पनि प्रयत्न गरिन्छ, तर नानीको घटनास्थलमै निधन भएको कारणले गर्दा पछि सबैजना रोकिन्छन्। दर्शक महानुभाव, विष्णु आचार्य पौडेलले जुन उनले नसाको औषधि खाने गरेको पनि पाइएको छ भनेर यो परिवारले बताएको छ। दर्शक महानुभावहरू, आज यो अवस्था निकै दर्दनाक अवस्था।
औषधि खान्थिन्, औषधि खाने नसाको औषधि खाने।
के को नसाको औषधि?
अब त्यही त्यस्तै भएर त आफ्नो छोराछोरी काटियो नि, नभए भने त कसरी काट्न सकिन्छ।
आउनुहोस्, हामी तपाईँलाई थोरै देखाउँछौँ। यही भित्र हो दर्शक महानुभावहरू, जुन कौशिला आचार्यको ह*त्या भएको यही भित्र चाहिँ हो। दर्शक महानुभावहरू, जुन कौशिलाको ह*त्या आफ्नै आमाले यही घरभित्र यही कोठाभित्र घाँटी रेटी रेटी ह*त्या गरिसकेपछि मात्रै बाहिर गएर आफ्नो सासूलाई बोलाएर भन्छन् कि आमा कौशिला त मरिन् भनेर यसरी भन्छन्। यसरी भन्दै गर्दा सबैजना आत्तिएर कहाँबाट लोटायो भनेर आउँदै गर्दा भित्र काटेको अवस्थामा रगताम्य अवस्थामा नानीलाई देखिसकेपछि सबैजना अतालिन्छन्। दर्शक महानुभावहरू, यो दुखान्त अवस्था आज हामी तपाईँको माझमा समावेश गरिरहेका छौँ। दर्शक महानुभावहरू, यति बेला हामी अर्घाखाँची जिल्लाको भूमिकास्थान नगरपालिका 4मा छौँ र आज यो ठाउँमा निकै दुःखद घटना घटेको छ। यो घटनाको बारेमा हामी बुझ्नका निम्ति आज हामी यो ठाउँमा छौँ। जस्तो बिहान घटना घट्यो होइन, बिहान घटना घटाउने हजुरको बुहारी होइन?
बुहारी, माइली बुहारी।
ए माइली बुहारी।
हजुर।
तपाईँले थाहा पाउनु भएन त्यो घटना घटेको?
मैले त थाहा पाइनँ। नानी चिया गरेर रोइने गएर अनि पछि रुनतिर निकालेर चिया खुवाउँथ्यौँ, दुध खुवाउँथ्यौँ। अब कहिले अङ्कलले निकाल्थ्यो, कहिले मैले निकाल्थेँ। आज रोइने, आज नानी रोइछ नि भन्यो, बसिछ भन्यो। बस्ने बसेको मैले देखेँ कि मोबाइल छोपेर बसेको। त्यहाँबाट मैले पछि देखिनँ। त्यहाँ नानी सुतिछ क्या भने यो ढोका यस्तै लगाएको थियो। त्यहाँ नानी सुतिछ, आज कति छिटो सुतिछ, बिहान चाँडै उठ्यो चाहिँ राति भने। त्यही मेरो मनले त्यही भन्यो। म त्यहाँबाट बढाएर यत्ने दोइ लिप्न आउँदा यत्ने पोतो लिएर आउँदाखेरि उता छुल्लोकोतिर लिपेँ। त्यहाँबाट उता पोतो लिएर आउँदाखेरि बालखा आमा आमा कौशिला त मरिन् कर भनेर 3-4 फेर भने। म त्यहाँबाट क्याराले उ गरी त मारिस बालखालाई भनेर भन्दै म भित्र जाँदाखेरि छैन, परान्जो छैन।
भित्र गएपछि कस्तो अवस्थामा देख्नु भएको?
सबै परान गएको थियो, रगतै रगत थियो, थिएन, सास थिएन। सबै छामेर म बाहिर निक्लेँ कि मैले उचाल्न पनि सकिनँ। एक त बिमारी छु, त्यहाँबाट मैले उचाल्न सकिनँ, बाबुलाई बोलाउनु गएँ, त बाख्रा सार्न गएको थियो। त्यहाँदेखि नेचु नेचु यहाँ त यता नानीलाई त मारिछे भाउजूले भने।
हजुर।
त्यहाँदेखि दुगुर्दै आओ बाबु, दिउरानी पनि दुगुर्दै आइन्। त्यहाँदेखि चाहिँ आमा छोराले छोपेर बाहिर निकालेका हुन्। त्यहाँबाट मलाई चक्कर आएर म पल्टेछु, मलाई थाहा भएन।
ए।
पछि अब मान्छे जम्मा भएपछि म बिउतिँदाखेरि मान्छे मस्तै जम्मा हुनुहुन्थ्यो।
नानी बिहान चाँडै उठेको थिएनन्?
आज चाँडै उठेको थिइन् नानी। मैले भैँसलाई पानी दिएर गोबर फालेर आउँदाखेरि नानी उठेर त्यतै मोबाइलमा छोपेर बसेकी थिइन्। त्यहाँबाट आज मैले बोलाउँदा नि बोलेन, फेरि चाहिँ भोलि छ भने। त्यहाँबाट बोलाउँदा नि बोलेन। त्यहाँ पछिबाट अब एकछिनपछि अब दुध तताएर बोलाउँछु भनेर भन्ने, दुध ऐनामा बसेको थियो। त्यहाँबाट चाहिँ मैले दुध लिप्नलाई गर्दाखेरि अब कौशीलाई त मरिन् भने यत्नी उमेर त्यही भनी आफै।
आफै?
त्यहाँदेखि मारिस बार्खा लोटाइस् भने अस्ति यहाँ 12 बजी लोटो लोटो यहाँ काटेको हो। त्यहाँ त्यो फेरि पनि लोटाइचिकन भने भित्र गएर हेर्छु भन्दा त छैन परान।
भाउजू नै भएको थिएन तपाईँले
भित्र गएर हेरेपछि त्यस्तो काटेको अवस्थामा देख्यो।
परान कहाँ काटेको अवस्थामा भेटियो।
ए, केले काटेको थियो नि?
है खैसले खुर्पाले
हँसियाले, खुर्पाले। खुर्पाले काटेको अवस्थामा तपाईँले देख्नुभयो।
डाला काट्ने हैँसाले काटेको छ। हैँसा पनि लिएर जान सबै सरहरूले।
आज यहाँ हाम्रा एउटा यो माइली बुवाको नातिनी काटिदिएर भाउजू यही भयो टाढोको त्यो विष्णु भाउजूकी भदैले
डाला काट्ने हँसियाले काटिने होइन?
त्यही त मार्छु भनेर त काट्यो।
यहीँ भित्रै अब
हजुर।
त्यहाँ पछि मऱ्यो गरेर भुइँमा सुताइचेर गरी चाहिँ पछाडि फेरि कान्छी र दिउरानी र ऊ बाबु जाँदाखेरि भित्र जाँदाखेरि छोपेर कहाँ कहाँ बसेर छोपेर बसेको थियो यस्तै गरेर आएर।
के भएको छ भाउजू हामीले काटिदिएर काखादेखि लाइकी
ए, आफैले काटेर कहाँ कहाँ छोपेर बसेको?
पछि मलाई भनेपछि म उता गएँ क्यारे बोलाउन। त्यहाँबाट कति छिटो भित्र गएर उता कहाँ नानी उचालेर बसिसकेको थिएँ अरे। त्यही भन्नु त दिउरानीहरूले मलाई त थाहा भएन। पछि म बिहोस भइहालेँ।
कान्छी भाउजू कि के भदै हाम्रो विष्णु भाउजू कि
अनि कहिलेकाहीँ त्यस्तो तपाईँहरूसँग झगडा पर्ने त्यस्तो त थिएन?
थिएन अचल कि थिएन त, नानी जन्मेदेखि त झगडा पर्ने ओर्ने के थिएन। मैले पनि के भनिदिन्थेँ, अब मैले काम गर्ने पनि भनिनँ, केही पनि भनिनँ। अब त्यहाँबाट अब छुट्टिन्छौँ भने त्यहाँबाट वैशाख महिनामा छुटेका हुन्।
म्यासेन्जरमा गरौँला हुन्छ भाउजू।
एउटा मात्रै नानी हो?
एउटा मात्रै त्यति हो, पहिलो पहिलो बच्चा हो, त्यही हो पहिलो बच्चा हो।
पहिलो बच्चा होइन? त्यही पनि आफ्नै आमाले।
आफ्नै आमाले।
अनि छोरा कहाँ हुनुहुन्छ नि हजुरको?
छोरा इन्डिया छ, कानपुर।
छोरा इन्डियामा काम गर्नुहुन्छ, कानपुरमा।
इन्डिया भर्खर गएको, खेत रोपेर र असार गएको,
असारमा काम गर्न भनेर इन्डिया जानुभएको।
इन्डिया गएको।
बुहारीले यता आफ्नै बच्चा काटिन्।
बच्चा काटी।
म त जेठाजुकी बुहारी हो के।
ए, अनि तपाईँहरूले कस्तो अवस्थामा देख्नु भएको थियो?
हामीले त अवस्था त एक्कासी दिदी चक्कर आएर ढल्न यहाँ नानी रक्तमै भयो कि लौ क्यार्यो बालको काँडा खसाल्यो भने हामीलाई अब काटिन् भन्ने भएन। काँडा खसी त नानी लौ मार्यो भने एउटा त कुचोलेर त्यति बढाएर ध्याइक्यौँ। त्यसपछि अब नानी छोपेर लैयो र उता लगेर अब गाडी बोलाउन पऱ्यो भने यस्तै काखा उचालेर उहाँ लिएर गयौँ। अब ट्याक्सी बोलाउँ भनेर यस्तै मोबाइल झिक्यौँ। अब बालखको अब त्यस्तै अब ललालुलु थिए, अब काम छैन भन्यौँ, त्यहाँबाट त्यति राख्यौँ। त्यसपछि रुवाबासी भयो।
हजुर।
त्यही हो। अब हुन त अब राम्रै गर्थिन्, प्यारै गर्थिन्, स्कुल लाने ल्याउने नि गर्थिन्, तर आज अब के भयो एक्कासी अब छडप्पै पारिछिन् यताबाट नानी क्याक्क अगाडिबाट नानी क्याक्क गर्न पनि पाइने, नानी त रुँदा सधैँ थाहा पाइन्थ्यो।
ए, अगाडिबाट काटेको थियो?
अब यहाँ ढोकालाई कि त्यो दिदीलाई भनेर थाहा भयो, यस्तै ढोका खोलेर यस्तै हेर्दा त रक्तमै टप्प टिप्यो नानी उहाँ लोहियो राख्यो। त्यही हो, अब देखेको त्यही हो, प्यारै गर्थिन्। अब कसरी अगाडिबाट यहाँ मस्तै अब त्यति ठाउँमा आएर पनि त कहाँ देख्न परे बेला कसले सक्छ र, तर यहाँ यति क्वाच्चै थियो।
अगाडिबाट काटेको देख्नुभयो? कति काटेको थियो?
त्यति परे बेला अब उक्कै उरे हेर्न पनि सकिन्न हेर्नु, हामीलाई त्यही नानीको झोलै भयो।
हजुर।
त्यसपछि अब उता राख्यौँ सबै, अब रुवाबास ओल्ला घरका पल्ला घरका रुनी उर्नी चिच्याउनी गर्न थाल्यो।
हजुर।
त्यही हो अब देखेको भने अब नानी घटना भइहालिन्। अब यस्तो ऐना देखाएर गइन् नानीले, अब त्यही हो क्यारम अब घटना भयो।
अनि जस्तो जुन जसको नानीको हत्या गर्ने आमा, उनले केही समस्या थियो र त्यस्तो?
हजुर समस्या त्यही औषधि खान्थिन्, औषधि खाने नसाको औषधि खाने।
के को नसाको औषधि?
अब त्यही त्यस्तै भएर त आफ्नो छोराछोरी काटियो नै भने त कसरी काट्न सकिन्थ्यो र। त्यही पनि 4-4 वर्षसम्म के गरिथिन्।
हजुर।
अब किनकि पुगेर चारालाई राम्रै गर्थिन्, एउटा नाका स्यान आउन दिन्नथिन्, कपडा मोलिन दिन्नथिन्। अब आज अचानक आफै त्यसो गरिन्, अब हामीले एक्कासी देखियो।
कहिलेकाहीँ त्यस्तो झगडा गर्ने यताउति केही
केही थिएन। त्यो छोरीलाई त अति गर्थिन्, अरूसित हामीसित टक्रा टुक्रो भए पनि हामीले अब काम गराउ र भन्दा टक्रा टुक्रो भए पनि त्यो नानीलाई त प्यारो गर्थिन्। तर आज एक्कासी मारे भनिन्।
आफै
आफै मारे भनेर सासूलाई बोलाएपछि त आमा आमा मोरी कौशीलाई भनेपछि त अब हामी त एक्कासी खङ्ग्रङ्गै भइयो।
के भयो भन्ने भयो?
के भयो हामी त त्यस्तो काटियो होलिन् भन्ने भएन, तर अब त्यति हैँसा देखेर बल्ल काटियो छिन् भन्ने भयो। त्यही भयो, अब त्यस्तै भयो घटना घटिहाल्यो, नभएको घटना यस्तो सोचेको नसोचेकै भयो बालखाको।
कति वर्षको रे नानी?
नानी त 3 वर्ष 3 महिना कि भाइ
साउन तिनकी पुरा पुगेर चारा लाइकियो, यही साउनका 10 गते कि हो।
4 वर्षको नानीलाई होइन यस्तो अवस्थामा देखियो तपाईँ।
हजुर देखियो। सधैँ बोलाउँथेँ, आज बोलाइने।
हजुरको नाम
मेरो नाम सम्झना।
सम्झना।
हजुर।
ए तपाईँ यही घरमै बस्नुहुन्थ्यो कि कसो?
हजुर, यहीँ घरै बस्ने होइन, उतापट्टि।
यही घरमै होइन? तपाईँले थाहा पाउनु भएन यतापट्टि त्यस्तो भएको?
नै।
जहाँ थाहा पाइन्छ।
रोएको यताउति थाहा पाउनु भएन?
नै रोएको केही थाहा पाइएन हामीले।
हजुर, भने एक्कासी भनिसकेपछि मात्रै थाहा पाउनु भयो?
हजुर। हजुर, उनले भनेपछि हामीले थाहा पायौँ।
आफै भनिसकेपछि बल्ल थाहा पायो होइन?
हजुर।
त्योभन्दा पहिले कहिलेकाहीँ तपाईँहरूसँग झगडा हुने त्यस्तो थियो कि थिएन?
थिएन,
त्यस्तो के थिएन।
केही पनि थिएन त्यस्तो?
नै।
नसाको औषधि खानुहुन्थ्यो त्यसो भए?
नसाको दबाई खान्थिन् उनले। अब पकाउने, खाना दिने, स्कुल लाने ल्याउने गर्थिन्। त्यस्तो नराम्रो चाहिँ गर्ने थिएनन्, तिनलाई माया गर्थिन्। आज यस्तो हुन भयो।
आज एक्कासी यस्तो घटना घट्यो होइन?
हजुर।
कहिले सोच्नु भएको थियो यस्तो हुन्छ होला भनेर?
यस्तो यस्तो हुन्छ भने हामीले सोचेकै थिएन,
त्यो त सोचेको थिएन सर, सोचेको थिएन, मनमा त थिएन
मनमैमा थिएन यस्तो।
यस्तो होला यस्तो गर्ने भन्ने त थाहै थिएन।
एक्कासी।
एक्कासी यस्तो घटना घट्न पुग्यो होइन?
हजुर, पुग्यो।
अनि
ए ल
एउटा मात्रै बच्चा कति वर्षको उमेरमा थियो त्यो बच्चा?
ए सम्झना त माइलीले खाने औषधिको फोटो
यो 3।
होइन मतलब जुन छोरीको आमाको उमेर कति वर्षको थियो?
खिचेर पठाइदिन पर्यो अरे।
आमाको उमेर त 31 51 साल।
छोरीको आमा त लौ 31 वर्षकी होला।
31 वर्षको?
हजुर।
अच्छा, एक्कासी त्यो भइसकेपछि तपाईँलाई आफै भनिसकेपछि तपाईँहरू सबैजना जुट्नुभयो।
उनले आफै भनिन्, अनि फेरि सबै जुट्न पुग्यौँ।